दिएको है। अनि यहाँनिर पनि हामी पुरै क्रस ओभर युज गरेको छैनौँ, पुरै दुईवटा 45 एउटा एल्बो, अनि यहाँनिर फेरि चारवटा 45ले क्रस ओभर बनाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो खानेपानीको है, बुझ्नुभयो। अनि यो चाहिँ खानेपानीको, यो चाहिँ हाम्रो ट्याङ्कीको पानी हो, यो टी लागेको हो गिजरको, यो चाहिँ जे होस् इनलेट है, अनि यो चाहिँ आउटलेट, यो चाहिँ ट्याङ्कीको पानी, यो चाहिँ गिजरको आउटलेट है। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हामी बुटोल बेलबा सत्यवती पथमा आज हामी चाहिँ प्लम्बिङ गर्नलाई आएको छौँ। सो हामी चाहिँ प्लम्बिङ के के गरेको छौँ, कसरी गर्छौँ, त्यो कुराहरू म हजुरलाई भन्न जाँदैछु है। सो कन्टिन्यू हेर्नुहोला, ट्याक्क एकदम बुझाएर भन्छु। जो अब नयाँ सिक्दै हुनुहुन्छ भने उहाँलाई काम लाग्छ यो भिडियो आज, बुझ्नुभयो नि होइन? ल ठिक छ। यसरी अब यहाँ त भुइँ भुइँ गरेको छौँ, वालबाट पनि गर्छौँ, भुइँबाट पनि गर्छौँ। अब कन्डिसन जस्तो आउँछ त्यस्तै काम गरिदिन्छौँ हामीले फेरि है, डिमान्ड अनुसार काम हुन्छ हाम्रो। फेरि ट्याक्क लगाएर त्यहाँनिर गिजरको लागि यो छुट्टै हुन्छ क्या, त्यो भएर चाहिँ यहाँनिर गिजर हुन्छ किचनको लागि, ओन्ली फर गिजरको लागि यो हो। यो वाला बिचको धारा हो गिजरको लागि है, त्यहाँ गएको छ। अनि यो साइडको चाहिँ हाम्रो चाहिँ फिल्टरको लागि हो, अनि गिजरको लागि छ। जुन यता टी लाएर यता छ नि, हो यो वाला भनेको हाम्रो फिल्टरको लागि राखिदिएको छौँ। हामी चाहिँ पुरै जीआई एल्बो नै युज गर्छौँ है। सिपिभिसी राख्दाखेरि यो फुट्छ क्या, प्याट्टा प्याट्टा फुट्छ अलिकति कस्दाखेरि, यो अब हात साथले अलि लायो भने यो फुट्ने गर्छ, जसले गर्दा हामीले चाहिँ जीआई एल्बो राखिदिन्छौँ क्या, मेल सकेट लाएर। अनि यहाँबाट आयो फेरि यसरी आएर यहाँनिर जिआइटी राखिदिएको छौँ, एकदम नापेर राखेको छौँ। यसको दूरी ट्याक्क कति छ, 6 इन्ची छ, ताकि हाम्रो सिङ्क मिक्सचर लाग्छ है। अनि यहाँनिर यो चाहिँ जे होस् खानेपानीको फ्रेस वाटर, यहाँनिर डबल खानाको सिङ्क लाग्छ, त्यो भएर यसरी गरेको छु है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी आएर बाहिर एउटा धारा हुन्छ, सो यसरी गरेको छौँ है। अनि यहाँनिर हामी चाहिँ क्रस ओभर लगाएको छैनौँ, हामी चाहिँ एउटा चाहिँ पौनेकै एल्बो युज गरेर यहाँ देख्न सक्नुहुन्छ। अनि दुईवटा 45 युज गरेको छौँ। यसरी गर्दाखेरि पानीको फोर्स अलिकति धेरै हुन्छ, जसले गर्दा पानीको फोर्सको कमी भयो भन्ने कम्प्लेन नहोस् भनेर यसरी गरेको। र हामीले धेरै जसो म्याक्सिमम् 45 पनि युज गर्ने गर्छौँ है। अनि यसरी गर्दाखेरि के हुन्छ कि अब हामीले यसरी छड्केमा किन लिएर आएको भन्दाखेरि यसरी गर्दाखेरि अब त्यहाँदेखि यता ल्याउँदा बित्तिकै यता ल्याउँदाखेरि पाइप धेरै लाग्थ्यो नि त, जे भने घरबेटीको अलिकति पैसा धेरै लाग्थ्यो, जसले गर्दा कसरी हुन्छ अब कस्ट कम गरिदिन पऱ्यो नि त काम गर्दाखेरि। अनि यो किन यो बिच बिचबाट ल्याएको भन्न धेरैजनाले अब भन्नुहुन्छ होला, अब यो बाहिर बाहिर वाल वालबाट ल्याउनु पर्छ भन्नुहुन्छ। अब यसको चाहिँ जे होस् पानीको चाहिँ त्यो उता भर्याङ छ क्या, त्यहाँ प्लास्टर गर्दै हुनुहुन्छ नि, हो त्यतापट्टि छ क्या माथि त्यो हुन्छ, त्यो भएर चाहिँ यसरी लिएर आएको। अब बाहिर बाहिर ल्यायो भने त धेरै अब हुन्छ नि त, अनि पाइप धेरै लाग्छ, जसले गर्दा यसरी गरेको, बुझ्नुभयो है। त्यो भएर यता बिचबाट ल्याएको हुन त अब हामी टेस्ट गरेर दिन्छौँ होइन। अब जे होस् टेस्ट कुन भन्नु भने प्रेसर टेस्ट, जे होस् टेस्टिङ मेसिनले चाहिँ चेक गरेर दिन्छौँ, जसले गर्दा त्यस्तो फरक पर्दैन कि यो भविष्यमा फुट्ला त्यो होला भन्ने डर हुन्न। त्यही हो, अब ड्रिल गर्दाखेरि अब जे होस् जमिनमा कुनै कारणवश अब ड्रिल गर्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा सायद त्यो हुनसक्छ है। अनि त्यस पछाडि यहाँनिर हाम्रो चाहिँ यो चाहिँ ट्याङ्कीको हो है, अनि यो चाहिँ हाम्रो हट वाटरको लागि हो। अनि ट्याक्क लगाएर है यहाँबाट दुईवटा पाइप छ, एउटा खानेपानीको छ, यहाँनिर बेसिनको पोइन्ट छ, अनि वासिङ मेसिनको पोइन्ट यहाँ छ, यसलाई चाहिँ दिन बाँकी छ। यो चाहिँ यहाँबाट आउँछ है, यसरी आउँछ, बुझ्नुभयो। अनि यहाँनिर आयो फेरि, यहाँनिर हामी चाहिँ पुरै वाल वाल गर्छौँ भनेको थियौँ, तर के गर्ने त्यहाँ बिम पऱ्यो, जसले गर्दा वाल वाल गरेनौँ है, यसरी गऱ्यौँ। अनि ठिक पारिपट्टि पनि यस्तै यही सेम यही फिटिङ छ है, त्यो भएर मैले चाहिँ हजुरलाई देखाएको। यो चाहिँ हाम्रो कन्सिलको फिटिङ छ। हामी चाहिँ डाइभर्टर राख्नु भनेर जे होस् भनेको थियौँ, तर अब घरबेटी दाइले चाहिँ होइन धेरै महँगो भयो, जसले गर्दा चाहिँ डाइभर्टर नराख्ने भन्नुभयो। सो यसरी गरेको है। यहाँनिरबाट एउटा चाहिँ सादा टोइलेट सिट बस्छ, जसले गर्दा यसरी दियौँ। अब मन त यस्तरी थियो, तर अब बिम काट्न भएन, त्यो भएर चाहिँ यसरी दिएको है। अनि यहाँनिर पनि हामी पुरै क्रस ओभर युज गरेको छैनौँ, पुरै दुईवटा 45 एउटा एल्बो, अनि यहाँनिर फेरि चारवटा 45ले क्रस ओभर बनाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो खानेपानीको है, बुझ्नुभयो। अनि यो चाहिँ खानेपानीको, यो चाहिँ हाम्रो ट्याङ्कीको पानी हो, यो टी लागेको हो गिजरको, यो चाहिँ जे होस् इनलेट है, अनि यो चाहिँ आउटलेट, यो चाहिँ ट्याङ्कीको पानी, यो चाहिँ गिजरको आउटलेट है। यसरी बुझ्नु होला, जस्तो मैले देखाइदिएँ यसरी सर है, जस लाइनिङ बुझ्नु। अनि यो चाहिँ हटको लागि हो है यो लाइन, अनि यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको कोल लाइन हो, यो चाहिँ फ्रेस, अनि यो हट र कोलको दुइटै मिक्स है यहाँ आउँछ। अनि यो चाहिँ हाम्रो कन्सिलको लागि, यो सावरको लागि यसरी दिएको छौँ है। ल देख्नुभयो ट्याक्क यो कतिमा 42 इन्चीमा छ है।
यसको हाइट। अनि यो चाहिँ कतिको छ भनेको 36 इन्चीमा छ, जे होस् हाइट भुइँको लेभलदेखि। सावर चाहिँ 60 फुट है। ल हाम्रो हेड टेक्निसियन यता हुनुहुन्छ, उहाँले चाहिँ प्लम्बिङ गर्नुभएको। यो चाहिँ मैले गरेको यो वाला, यताको चाहिँ हाम्रो हेड टेक्निसियनले गर्नुभएको है, विक्रमजीले। ट्याक्क म देखाउँछु। यहाँ फेरि पुरै भुइँ भुइँबाट गरिदिएको छौँ क्या हामीले, फेरि यताबाट आउँदैछ त्यो भएर है। उता फेरि हाम्रो त्यो साइडमा पुरै पाइपै पाइप छ क्या अहिले 4 इन्चीको, जसले गर्दा क्ल्याम्प हान्दाखेरि ठोक्किन्छ, झुक्केर हान्ने हो भने त भ्याइयो नि त, काँटी हान्ने हो भने, त्यो भएर यसरी दिएको छौँ। के गर्ने अब, कहिलेकाहीँ कन्डिसन हेरेर पनि काम गर्नुपर्ने अवस्था आउँछ। सो यसरी छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि सेम नै छ। यो चाहिँ हाम्रो के को हो भन्दाखेरि यो चाहिँ हट वाटरको हो, यो चाहिँ कोल्ड वाटर, यो चाहिँ हट कोल्डको दुइटैको मिक्स हो, यो चाहिँ फ्रेसको, यो चाहिँ सावरको लागि एउटा कन्सिल चाहिँ आएको छैन, एउटा कन्सिल छ तर प्वाल परेको छ कन्सिलमा, जसले गर्दा त्यो अहिले चाहिँ हामी हाल्दैनौँ, पछि हाल्छौँ है साथीहरू। अनि ट्याक्क लागि यता कमोड बस्छ। सो हामी चाहिँ जिआइटी अनि ट्याक्क त्यहाँनिर एउटा एल्बो राखिदिएको छौँ। यसरी हामीले यसरी काम गर्छौँ है। गर्दाखेरि हामी वायरिङ प्लम्बिङ गर्नुको साथसाथै है AC, fridge, washing machine, inverter, solar सबै जोड्ने गर्छौँ है त। सबजनाले माया गरिदिनु होला साथीहरू है। फाइनल्ली हाम्रो चाहिँ काम सकियो भनौँ है। सो आजको भिडियो यति नै, धेरै लङ नबनाऊँ, हजुरलाई नि सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क लाग्छ। सो मैले एकदम छोटो के छोट एकदम छोट भिडियो बनाइदिउँ। कुलजन माया कैठे लाइक सेयर एन्ड सब्सक्राइब पनि कैठे कुलजन। यही आसपास से आपको कुछ उम्मीद नहीं। Thank you.